मानवीय हिसाबले एउटा त्यो त्यति राम्रो कुरा होइन जस्तो लाग्छ। त्यसो भएर मैले यिनी कुराहरू राखेँ। यसमा चाहिँ समस्या समाधानको लागि विशेष गरिकन केही कानुनी व्यवधान छ, मन्त्रीज्यू आउनु भएको छ, हाम्रो मन्त्रालयका सरहरू आउनु भएको छ, यसको चाहिँ स्पष्ट पारिदिनु पर्यो। र सानातिना कुराहरूमा केही समस्या उत्पन्न भएको छ, नेतृत्व गरेकै कारणले उनीहरूले सजाय पाउने नि, त्यो सजाय पनि नगरौँ, त्यो राम्रो हुन्न। र एउटा कुरा पनि के विश्वास गर्न अनुरोध गर्न चाहन्छु भने राजनीतिक दलहरूले अस्पतालभित्रको कर्मचारीहरूलाई उचाल्ने, पछार्ने, बसाउने केही गर्दै गर्नुहुन्न, यो पनि मलाई लाग्छ। दाङको राजनीतिक दलले अहिलेको एउटा विशेषमा राजनीतिक दल मात्रै होइन, आम पब्लिकको समर्थन छ जस्तो लाग्छ मलाई लाग्छ उनीहरूको पक्षमा छ हेर्नु। तर अब आइन्दा उनीहरूले अस्पतालमा काम नगर्ने तर उसको ओतप्रोत राजनीतिक दलले गर्छ भन्ने मलाई लाग्दैन, गर्न हुन्न, त्यो गर्न पनि हुन्न, कसैले गर्न पनि गर्नुहुन्न। अहिलेसम्म दाङको सन्दर्भमा हेर्दा राजनीतिक दलहरू त्यसरी आउनु भएको छ जस्तो मलाई लाग्दैन। त्यसरी यसलाई चाहिँ समस्या समाधानको लागि मैले अनुरोध गरेँ, यिनी कुराहरू राखेँ। हवस्, धन्यवाद।
खास कुरा।